हेलो नमस्कार, welcome back to my vlog. Good morning lasso, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ कति 8 बजे ट्याक्कै होइन, र अहिले म कहाँ जाँदैछु त भन्ने तपाईँहरूलाई लाग्दै होला होइन। टक्क बोकेर गोबर लिन जाँदैछु, डोको बोकेर। किन गएको त अब डोको बोकेर डोकोमै ल्याउनु पर्ने किन हो भन्ने लाग्यो होला तपाईँहरूलाई, खला लिप्नुको लागि क्या। जुन अब देख्न सक्नुहुन्छ अहिले यो पुरा भिडियो हेरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज चाहिँ मैले गरेँ, अनि अगाडि पनि मैले भिडियो बनाउन सक्थेँ, म चाहिँ घरमा थिइनँ नि त, पढ्न गइरहेको थिएँ नि त होइन। अब यसो पर्माहरू तिर्नु गइरहेको थिएँ कि, त्यही भएर मैले भ्लग पनि नबनाएको, अलि अल्छी लाग्यो। र आज चाहिँ म तपाईँहरूलाई भिडियो देखाउँ न त अब होइन, कसरी बनाउँछ भनेर त्यो बनाएकोहरू अनि लिपेकोहरू देखाउँ न त भनेर चाहिँ देखाउनुको लागि डेली भ्लग बनाउनेको, कन्टिन्यू बनाउनु खोजिरहेको छु होइन, गर्नु खोजिरहेको छु। सो पुरा हेरेर चाहिँ साथ दिनु होला, म कतिसम्म बनाउन सक्छु। र त्यो के भन्छ खला चाहिँ लिप्नु मात्रै बाँकी छ होइन, त्यो नल चाहिँ उखेल्नु फुपूले उखेल्नु भएछ, फुपू र त्यहाँ बाजेले उखेल्नु भएछ। त्यो गर्नुलाई चाहिँ म चाहिँ थिइनँ, उता गएको थिएँ कि काममा जाँदै थिएँ दिने। अनि त्यही भएर आज चाहिँ मेरो भाग रहेको छ खला लिप्नुलाई, के भन्छ गोबर ओसारेर। अनि पुरा भिडियो हेरेर साथ दिनु होला। यस्तै हो गाउँघरको भिडियो कस्तो चाहिँ आउनु र अब टक्क पार्कतिर घुमेको देखाउनु पर्थ्यो, अब त्यो यहाँ छैन, नसिबमा छैन त के गर्नु होइन। त्यही हो, त्यो समय पनि आउँछ, कुनै दिन आउँछ होइन। समयले सबैलाई उ गर्छ नि त, कहिले सुख कहिले दुःख, कहिले घाम कहिले पानी, कस्तो भन्छ रातपछि उज्यालो पनि आउँछ अरे, अँध्यारो रात पछाडि उज्यालो पनि आउँछ अरे, र आउँछ, चान्स आउँछ होइन। सो वेट गर्नुपर्छ मान्छेहरूले, धैर्य चाहिँ गर्नु सक्नुपर्छ होइन। त्यही हो, पुरा भिडियो हेरेर साथ दिनु होला है त। अनि दुनियाँ संसारमा गोरु बस्तु खोजे खोजे भेटिनँ होइन, यहाँनिर के भन्छ भैँसी चाहिँ यता बाँधेको छ नि, हेर्दा हेर्दा गरेको त यो त तल पो बाँधेको रहेछ त, थुक्क अघि घरमा नसोधी आयोतिर त्यहाँ बाँधेको रहेछ। खासै गोबर छैन जस्तो छ साथीहरू होइन। त्यही हो, हेर्दै गर्नु होला कस्तो लाग्छ। अनि कोदो सब टिपिसकेको छ यहाँ चाहिँ, रट्ट हाम्रो चाहिँ छैन, पाकिसकेको छैन। हो भेना, हो भेना, अँ तपाईँकै हो नि लानेको त म। अब गोबर टिप्नु पऱ्यो, गाह्रो छ हौ जिन्दगी। कस्तो मजाले घाम लागिरहेछ भने नि आज चाहिँ मन्द टक्क होइन, चट्ट। अब कस्तो सुकेको सुकेको हुन्थ्यो पहिला पहिला त, अहिले त यस्तो राम्रै रहेछ, ठिकै त्यति सुकेन छ, घाम त्यति लागेको छैन, त्यही भएर पनि होला जिन्दगी। एक डोको बनाएर लैजाउँ भनेको यति बनाइसकेँ। ओए यो छापेको त कस्तो भयो, यति बनाइसकेँ मैले चाहिँ। अनि टक्क एक बनाउँ भनेको हुँदैन जस्तो छ हौ, तर एकदम राम्रो छ है यसपालिको गोबर चाहिँ, चिसो नि मजाले भिज्छ क्या। ए डल्ला डल्ली पोहोर त गरेको, यसपालि अलिक चिसो हो, 2-3 भारी लानुपर्छ नि, यति एक भारीले त पुग्दैन नि, यति एक डोकोले त। एक्सर्साइज चाहिँ राम्रो छ है साथीहरू, बिहान बिहान एक्सर्साइज चाहिँ यसलाई चाहिँ काम गरेको भनिँदैन होइन, मर्निङ वाक सँगसँगै एक्सर्साइज गरेको है मैले चाहिँ होइन। सो त्यो हो। अब चाहिँ म आइपुग्न लागेँ, हेरौँ है त ल कस्तो बनाउनु भएछ चट्ट। ल है साथीहरू, चट्ट खलामा आइपुगेँ म चाहिँ। यस्तोले हुँदैन, अनि एकचोटि टक्क यति ल्याएको छ। अब यतापट्टि छेउपट्टि घोप्ट्याउनु है बिचमा। सो साथीहरू यहाँ घोप्ट्याइदिन्छ। अब म चाहिँ लामुला मरो ल अहिले लिप्छु म त हडाक्क सुक्छ नि त होइन। त्यो ल्याइयो, अब एक रास ल्यायो भने मात्रै पुग्छ है, यत्तिकैले त कहाँ पुग्छ त नि। यहाँनिर साथीहरू माटो छोपेको रहेछ। सब माटो रहेछ, फ्यालेको रहेन, फाल्नु पऱ्यो नि त। अनि चट्ट लिप्नु पऱ्यो, घामै लाग्दैन हौ आज, के भएको नङ भनेको घामै लाग्दैन, जाडोले मर्न लागिसक्यो। पानी पर्छ जस्तो छ हौ साथीहरू। अब सब धान भिज्ने हो कि वर्षभरिको कमाइ माटोमै जान्छ होला, खेरै जान्छ जस्तो छ यसपालि सबैजनाको धान बिगार्छ जस्तो छ। तर मलाई लाग्छ अलिक दिन पर्दैन, यस धान चाहिँ टिप्नु दिन्छ जस्तो लाग्दैछ सबैजनाको, लगभग त्यस्तै लाग्दैछ होइन। हेरौँ के हुँदै जान्छ, हेर्दै जानुहोस्। म डेली भ्लग ल्याउने कोसिस गर्दैछु होइन। छु छु छु, कस्तो चिसो हावा आएको हो, कसरी नुहाउनु है यस्तो चिसोमा यार, मर्ने भयो त यतिकै। Don't negative comment, okay? अरे फेरि नेगेटिभ कमेन्ट चाहिँ नगरौँ ल। मेरो लुक्स देखिसकेपछि यस्तै हो काम गर्ने मान्छेहरूको होइन। यो मेरो टी सर्ट पनि यहाँ ब्लड लागिरहेको छ क्या, त्यो नाक यस्तो नाक फुटेर, अनि इग्नोर नगर्नु है टी सर्टलाई। यस्तै हो काम गर्ने मान्छेहरूको ड्रेसअप त होइन। कहाँ सुटबुट कसेर अनि म यहाँनिर सुटबुट थोडी न म सुटबुट कसेर यहाँ खला लिपौँ, त्यो त हुँदैन नि होइन। ठाउँअनुसार परिवेशन गर्नुपर्छ नि त है, त्यो हो नि त। त्यही भएर नो नेगेटिभ कमेन्ट ओके। अरे अलिकति चाहिँ त्यो हुन्छ नि त, मान्छेहरूले लुक्स हेरिसकेपछि क्यारिकेचर गर्छ कि, मेरो लुक्स हेरेर चाहिँ क्यारिकेचर क्यालकुलेसन गर्नु पर्दैन ल, त्यो हो नि फेरि त्यो हो होइन। सो अब यहाँ प्वालहरू छ, अनि यसलाई टक टक यसरी कोरेर मैले चाहिँ छोपछाप गरेको, साह्रो लेट भइसक्यो, यतिखेर अघि लिपिसक्नु पर्ने मैले। अनि अहिले मलाई ठ्याक्कै एउटा कुरा याद आयो क्या, अस्ति एउटा कमेन्ट क्या, कमेन्टको बारेमा। सो राम्रै छु जस त्यो ठ्याक्कै याद आयो कि। अनि के भनेको थियो भने एक्लै एक्लै काम गर्नुभएको कस्तो साथीहरू छैन, दिदी बहिनीहरू छैन भनेर भन्नुभएको थियो। काम एक्लै अहिले मैले ठ्याक्कै भन्नुपर्ने भयो क्या यो। हामी चाहिँ दुईजना छौँ होइन, फुपू र म छौँ। ए फुपू कहिले कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ, अनि म भ्लग गर्दाखेरि त्यो क्यामेरामा ल्याइराख्नु टाइम पनि हुँदैन, आफ्नो धुनमा हिँड्छ, दुईजना छौँ। त्यही हो, दुईजना घरमा, यता गयो एकजना उता गयो भने यता हराइन्छ, एकजना यता गयो भने एकजना उतै हराइन्छ। त्यही हो, त्यही भएर चाहिँ मलाई एक्लै एक्लै देख्नुहुन्छ क्या भ्लगतिर चाहिँ होइन। त्यही हो। अनि जिन्दगीमा त्यही हो, एक्लै जन्मेर आएको हो, एक्लै नै त हो नि होइन। भनौँ न अब एक्लै जन्मेको एक्लै हो क्या जिन्दगीमा। रक स्टाइल क्या, बिन्दास जिन्दगी क्या यो, एक्लै हो क्या जहिले पनि। त्यही हो म चाहिँ होइन। अनि त्यो कमेन्ट अस्ति देखेको थिएँ, अनि यसको रिप्लाई पनि दिएको है। डेली भ्युवर्सले एकजनाले कमेन्ट गर्नुभएको थियो, ठिकै हो, आफ्नो अब मनमा लागेको कुरा गर्नु कमेन्टमा राख्नु भनेको ठिकै हो यो पनि होइन। अनि र आज चाहिँ उता जानुपर्छ फुपू चाहिँ तेम्बे, अनि म एक्लै मेरो काम यो चाहिँ यो गर्ने चाहिँ मेरो काम खला लिप्ने चाहिँ अब चट्ट लिप्छु। अनि टक्क अब चाहिँ 1 बज्न लाग्यो, अब चाहिँ म लिप्नु स्टार्ट गर्छु है त। पानी टक टक भराउँछु अनि त्यहाँदेखि लिप्छु अब चाहिँ। ल है साथीहरू, टक्क पानी ल्याएर यहाँ भराएको मैले चाहिँ यस्तै सानो आयो, तर उहाँ पर बोकेर लग्यो कि। अब टक्क स्टार्ट गर्छु म चाहिँ होइन, काम सुरु भयो त।
अनि यसो गाउँघरको नेचुरल सिनहरू देखाउनु परेन? गुड जब भनेर कमेन्ट त आउँछ होला त। आइडी भेटियो। के को? कालेको। को काले? कालु। थाहा छैन हौ, के छ हौ? के छ भाइ? आउनु त चाहिएको भने। आउनु? साह्रो के छ, कस्तो छ? ऊ त्यो वाट्सएपमा पठाइराख न। फाइनली सकिनु लाग्यो साथीहरू। चट्ट लिपिसकेँ होइन, टक्क। के साह्रो हाम्रो काम यता हो, हिँड्दैन त यो गोरु, के भएको? त्यो चाहिँ घुमाउनु पऱ्यो नि त नि। उता फेरि यता पनि बोक्दैछ है पल्लो खेतमा।
एउटा टिकटक बनाएको छैन।
टिकटक बनाएको त नि ल।
अन्डोहरूको अहिले।
हो, यसमा चाहिँ बथाउने ल।
अन्डोहरूको कोन्डो चाहिँ
यत्तिकै चाहिँ हुनु पऱ्यो कि फटा चाहिँ नबोलाइ फेरि यहाँ भिडियोको बेलामा चाहिँ। हो,
भिडियोको बेला
भिडियो बनाएको बेला हो।
मात्र अनि भिडियो निस्किहाल्छ। अनि तेरो चाहिँ कोन्डो छ कि छैन भन् त।
मासाले फटा पुग्छस् यहाँ भनेको सुन्न। डिसिप्लिन छैन।
डिसिप्लिन चाहिँ छ।
अलिकति यहाँ फोन तेर्सो राखेको बेलामा चाहिँ राम्रो बोल्ने गर कि अरू बेला चाहिँ त्यसो फटाको हो त रहेछ होइन।
कस्तो रहेछ?
कस्तो 2 बजीदेखि आएको। ठग्यो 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 ठग्यो। हो, यतिको चाहिँ कुदाउनु पऱ्यो कि अहिले आएर कुदाउँदा हुन्छ। अघिसम्म चाहिँ मैले फलेको, अहिले आफै गरेको एक्लै गरेको जस्तो गर्छ यार। हौ, गली पो हाल्यो अरे 3-4 फन्को लगाएपछि त मुला। बथाओ बथाओ, छिटो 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 गरेर लाग्ने। पालमा चाहिँ राम्रो हुन्छ त होइन, पालमा पो राम्रो हुन्छ त। पालमै भन्दैछु म चाहिँ। ल है, हो हगेर छैन नि यहाँ, फेरि टिप्दै फाल्नुपर्छ नि। गोरु यता टुवा परिरहेको छ साथीहरू। हो छिटो छिटो गर है केटाहरू, अलि छिटो छिटो गर है।
इन्सुरेन्स दिइसकेको काम के गर्दैछ?
रिसले अलिक आँखा फुर्काएर हेर्ने होइन, सपोर्ट गर्ने गर्नु अरे। साह्रो हग्यो, पेम्पस लगाइदिउँ ले ले ले। ओ साह्रो हग्यो, पेम्पस किनेर ले ले 100 रुपियाँ लगेर। साह्रो हग्यो के हो। छिटो छिटो भन्नु है, आफू चाहिँ त्यहाँ बसेर। हो।
बजे थकिँदै बिचराहरू।
कहाँ हो, कहाँ हो, यहाँ हराएको त्यो पनि। हेर्नु नि, म किन सकेन।
यसले चाहिँ कहाँबाट देख्छ नि, टक्क
दुइटै यहाँ यहाँ कडा कुरो।
टक्क मेरो
अनि एउटा हस्पिटलमा कुदाएको अरे कि जोड्छ भने यत्रो जोड्दो रहेछ अरे।
धान चाहिँ यति हो, धान चाहिँ यति भयो।
दुइटै फ्याँक्छ अरे।
यो बथाउनु नि पर्छ है। फाइनल फाइनल साथीहरू। ए ल है ल है, नआत्तिए बिस्तारै, असारौँ असारौँ।
हाँसेल।
रिसले मर्छ हो।
हाँसेर गर न, हाँसेल।
गएको अब म पनि पराल तान्नुला।
मजाले अब भिडियो बनाउँछ अब।
अनि म आएको त नि पराल तान्नु नि, अहिले पराल लिन आएको त म पनि असार्ने।
भाग्य माने भाग्य। यता
अब टक्क माथिबाट
ए डाँडा घरे साइली तिमी मलाई मन पर्छ पर्दैन।
ठुक्क छिटो तान्नु नि, किन पो यो बेकामै हुँदो रहेछ हौ। लु लगेर जानु, म पनि ल्याएर आउँछु।
लाजाथालाई
हेट, फडा कुरा चोर कुरा चाहिँ नगरौँ न। त्यहाँ पर छ है, यहाँ कुन्यु बनिँदैछ है साथीहरू हाम्रो चाहिँ। यहाँ दुईजनाको कामिस
ए डाँडा घरे साइली
इन्टरटेनमेन्ट यतिको चाहिँ दिनै पर्छ है साथीहरू।
बाबा मेरो बाबा मम्मी
हो कस्तो लगाएको हो, अलिक ऊ भयो त नि, फ्यात्तै भयो त नि, कि भरे हुन्छ मिल्छ। यहीँ आउँदा आफ्नो काम गरौँ है सिधा, छिटो छिटो। कुटै खान्छ है कुटै खान्छ केटाकेटी हो। बस म अर्कै भेस्ट लाएर आउँछु नि यहाँ मलाई त। अनि सबै कतार छ छैन, किन मर्दो रहेछ यो?
मेरो पनि ठिकै छ।
के भयो अरे भाइ बहिनी? हाम्रो पनि यहाँ काम खोइ होइन, यो किन यस्तो हुन्छ है यिनी? ल तपाईँ ल ल ल यत्तिकै चाहिँ हुनु पर्यो कि।
सानो हुनु थाल्यो अब चाहिँ। म चाहिँ अघि त टुप्पोमा पुगेको थिएँ, त सानो
हो त नि।
चाहिँ गर्दैछ त्यहाँ पनि।
ल
हाम्रो गाउँमा लास्टै छैन अब ताप्लेजुङदेखि।
अन्त अनि त्यही हो साथीहरू, के कस्तो लाग्यो भिडियो होइन, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। पुरै असार गरेको जत्तिकै भयो, अब टक्क घाँस काटिसकेर मात्रै लुगा चेन्ज गर्नु पर्ला होइन, बस्तुलाई घाँस काट्नुपर्छ अब टक्क भन्ने हामीलाई लागिरहेछ। सो नेक्स्ट भ्लगमा जति सक्दो चाँडै भेटौँ होइन। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, सपोर्ट गर्नुहोला कमेन्ट गरेर है। म भन्दै see you again, lots of love है, see you again, lots of love.